यो ठाउँ तपाईँले सोचे भन्दा निकै नै फरक छ। दर्शन नमस्ते, स्वागत छ मेरो कामै नलाग्ने मिनी भ्लगमा। बिहानी पढ्न खोजे बट मनै नलाएर सकिन। आज स्याटरडे बिदाको दिन कहाँ जाने जाने सोच्न लाए र धेरै तपस्या लाएर आज घुम्न जाने डेस्टिनेसन फिक्स गरे। फिक्स हुने लगत्तै मक्ख पारेर नाच्न लाए। आफू त गरिब मुन्छे, रुमबाटै ह्याप सानेर चल्दिन लाए। आजको मेरो गेटअप कस्तो लाग्यो भन्नु होला है। मामुलाई रोई रोई यो प्यान्ट किन्न लाएको थिएँ। त्यसपछि के थियो र फौरा जस्ता दाँत देखाउँदै फटफटेमा रन्का बुदिया रन्का भन्दै रुमबाट निस्के। काठमाडौँमा बिहानी नै घाम लाग्ने भएकोले होला मलाई यसपालि खासै चिसो भन्ने लागिरहेको छैन। बिदाको दिन बाटो भने मजाले नै खाली हुन्छ, त्यही भएर मलाई चाहिँ भ्यालीमा बिदाको दिन र राति नै बाइक चलाउन मजा लाग्छ। अरू दिन त के हो के हो जस्तो लाग्छ। सूर्य विनायकबाट अलि अगाडि गएर राइट साइडतिर जानुपर्ने हुन्छ। बाटो भने मजाकै छ र मेन रोडबाट लगभग 10 मिनटमा नै पुगिन्छ। कुनै कुनै ठाउँमा भने अलिअलि बाटो बिग्रेको पनि छ। टक्क लाएर त्यहाँ पुगिसकेपछि बाइक पार्क गरेर प्लेन राखेको ठाउँमा गयौँ। आजको हाम्रो यात्रा डमी प्लेन राखेको ठाउँ गुन्डुसम्म रहेको थियो। म त ओरिजिनल प्लेन नै होला कि सोचिरहेको थिएँ, बट यो चाहिँ स्टिल फलामहरूले प्लेनको सेप दिने मोडल बनाएको वाला रहेछ। एकछिन त्यहाँ मजाले भिडियोहरू क्लिक गऱ्यौँ र फोटोहरू नि क्लिक गऱ्यौँ। एउटा सानो सिँढी जस्तो राखेको छ र त्यो सिँढी चढेर तपाईँ प्लेनभित्र नि जान सक्नुहुन्छ। यो ठाउँ खासमा पिकनिक स्पोटको लागि बेस्ट रहेछ। तपाईँहरू मजाले गएर रमाइलो गर्न सक्नुहुन्छ। आजलाई यति नै and bye guys.
Ratna park, ल छिटो छिटो आउनुहोस् ल, यहाँ सिट छैन, सिट छैन, ल छिटो छिटो आउनुहोस् ल, ल छिटो है। फेरि अलि स्टुडेन्टलाई चाहिँ आइडी कार्ड पनि डिस्काउन्ट हुन्छ है। ल ल ल रत्न पार्क ल जाउँ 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 ल।